पत्रिकामा आउट गरेको हुन्छ, तर त्यो चाहिँ देखाउने मात्रै हो कि you have to have connection in the bank. Then ब्याङ्कले नै तपाईँको यस्तो यस्तो छ ल भनेपछि ओके, तिनवटा पत्रिकामा आउट गर्नुहोस् अनि यसको रेट कति हो, त्यही हो। नेपालमा थाहा छ नि हामीलाई, होइन, त्यसरी चल्छ। I think good business चाहिँ त्यो छ अहिले। अनि जस्तै हाइड्रो पावरको इत्यादिहरू चाहिँ it's long term हो, त्यसले चाहिँ तपाईँलाई चाहिँ तुरुन्तको तुरुन्त चाहिँ दिँदैन।
20 वर्षपछि गइ त हालिरहेछ होइन। अनि
20, 25 वर्ष, 25 वर्ष, 30 वर्ष तपाईँको हाम्रो हाइड्रो पावरको चाहिँ 30 वर्षको लिसिङ जस्तो भयो, होइन। अनि त्यो बनाउनु लागि 4 वर्ष 5 वर्ष लाग्यो। Then हामी चाहिँ पब्लिकमा गएको लास्ट इयर, अनि लास्ट पब्लिकमा नगएसम्म you cannot divide the, के अरे, डिस्ट्रिब्युट the dividends, अनि you got weight. अनि पब्लिकमा जानको लागि you have to make so many things, गभर्मेन्टलाई चाहिँ अब एक्सेप्ट हुनुपर्ने काम गर्नुपर्छ, then मात्रै डिभिडेन्ड इस्यु गर्नु मिल्छ। अनि बाई the time हामी जस्तो युकेमा बसेर हामीले दुःख गरेर कमाएर पठाएको हुन्छ त पैसा, then कहाँ गयो मेरो पैसा, किन आएन, यो त फर्किनु पर्ने, कुन महिना, हरेक महिना आउनु पर्ने होइन, यस्तो यस्तो कुराहरू गर्छ मान्छेहरूले। अनि त्यो कुरो नबुझेर हो त होइन, मैले पो बुझेँ त, मैले बुझाउनु सक्नु पऱ्यो नि, किनभने हामीले पाउने भन्दा डिभिडेन्ड भने सालमा एकचोटि मात्रै आउने हो। अनि हामी कुनै एउटा डाइरेक्टरले चाहिँ ल यति भनेर चाहिँ भन्नु मिल्दैन। त्यहाँनिर तपाईँको कम्पनी आउँछ, अडिट गर्छ, एकाउन्ट अडिट भइसकेपछि त्यसले कति प्रफिट दिन्छ हामीलाई, त्यो प्रफिटको आधारमा त ब्याड डेट राख्नु पऱ्यो इन केस, अनि त्यहाँबाट म्यानेजमेन्ट कस्टहरू के के हुन्छ इत्यादि सबै कुरा माइनस गरेर ओके हामी can get 10%, 20% हुँदै जान्छ। अब ब्याङ्कले चाहिँ के गर्छ भने हामीलाई लोन दिएको हुन्छ, जस्तै अब हाम्रो मन्दाकिनी हाइड्रो पावरको अस्ति हामीले 30% हाम्रो सेयर चाहिँ by law you have to distribute to the public, अनि 30% हामीले बाहिर दिँदाखेरि we got 17 crore rupees back हामीलाई आयो, होइन। त्यो चाहिँ it's like you have choices, and you pay off to the bank or keep that money and then establish another hydropower or another business and use that money. So हामीले चाहिँ के गरेका छौँ भने हाम्रो अहिले 4 मेगावाटको हो, we want to make it 2.9 megawatt more त्यसैको नजिकमा। Then त्यो पैसाले चाहिँ हामी सेट असाइड हो हाम्रो आफ्नो पैसा टु युज, किनभने government wants like 35% of your money, then government give you 65% or 30-70 यस्तो हुन्छ, how you negotiate, होइन। हामीले त्यो चाहिँ अब पे अफ गर्नु मिल के अरे पे अफ गर्नुलाई 17 लाख 17 करोड चाहिँ हामी पे अफ गरिदिएको भएदेखि यस हाम्रो इन्ट्रेस्ट चाहिँ घट्थ्यो, तर अहिले हामीले ब्याङ्कबाट चाहिँ 10% इन्ट्रेस्ट पाइरहेको छौँ। अनि हामीले ब्याङ्कलाई त्यो 17 करोडको ब्याङ्कलाई तिर्ने चाहिँ 8%, 8.5 छ गर्दाखेरि there is 2.22% जतिको ग्याप भयो नि त। We are making 2% more, so why should we pay to the bank भन्ने कुरा आयो क्या। त्यसले गर्दा that is why we just kept it there. अनि we have project PPA is nearly done. I think हिजो कि अस्ति एउटा पत्रिकामा निस्केको थियो, हामीले चाहिँ सबै गरिसकेको छौँ, कसैको केही कम्प्लेन छ भने गर्नु भनेर चाहिँ लेखेको छ, त्यसको कम्प्लेन आएको छैन। अनि नेक्स्टमा चाहिँ अब त्यही पैसाले then we make 2.9 megawatt, whereas we have 4, then 5, 6, 7 megawatt हुन्छ अब। अनि 2.5 megawatt is gift for the investor. अनि हामी अभियसली अहिले हामी 12 करोड सालमा टर्नओभर गर्छौँ, तर त्यो आइसकेपछि I believe 18 crore जति हुन्छ हाम्रो टर्नओभर। Then हाम्रो स्ट्रक्चर त त्यही हो, कस्ट त्यही नै हो, स्टाफ म्यानेजमेन्ट त्यही नै हो, त्यसले गर्दाखेरि कस्ट चाहिँ एकदम मिनिमम हुन्छ। अनि अब तपाईँको पावर लाइन तान्नु पर्दैन। एट the moment हाम्रो 16 किलोमिटर पावर लाइन तानेको छ, that will drop to 10 kilometer नयाँ पावर स्टेसन बनिसकेपछि। Then हाम्रो सेकेन्ड हाइड्रो पावरले that is 3 kilometer only, हामीले नयाँ वायर जोड्नु पर्ने।
Excuse me, lunch is ready.
So it is so much cost effective. Group इन्भेस्टमेन्टको लागि चाहिँ त्यो हो, होइन। तपाईँको पर्सनल इन्भेस्टमेन्टको लागि पनि तपाईँले त्यो ल्यान्डतिर नै मलाई ठिक लाग्छ। तर ग्रुपमै गर्नुहुन्छ भने पनि I think it's best. यदि if you are we interested आउनुहोस्, हामी कुरा गरौँला। तपाईँले जति हालेछ त्यसको ठ्याक्कै हामी म हालिदिन्छु इन्भेस्ट गर्ने हो भने। चाहिँ अब हामी ग्रुपबाट तपाईँले 1 करोड निकाल्नु भने म अनदर 1 करोड हालिदिन्छु, 2 करोडको बिजनेस गरौँ टुगेदर, होइन। तर अब at the end of the day बिजनेसमा if you invest more you get more.
त्यो चाहिँ अन्डरस्ट्यान्ड गर्नु पऱ्यो कि फेरि है। नेपालको हाइड्रो पावरको प्रब्लम चाहिँ के छ भने यो कस्ट इफेक्टिभ छैन, too expensive because of the commission base. एकदम गाह्रो छ। तपाईँ कन्ट्र्याक्टरदेखि नै कमिसन खान सुरु गर्छ होइन, सामान किन्नु पनि कमिसन खान्छ, तर you travel from A to B commission खान्छ, then it become so expensive. If you can make यो hydro power under 20 crore per megawatt, that's good. When you go more than that, अलिकति difficult हुन्छ है हाइड्रो पावरमा चाहिँ।
The food is ready. Okay.
Land is best. म त I like it.
तर नेपालमा त्यस्तो होइन, यहाँ चाहिँ हामीले जस्तो घरको अथवा ब्याङ्कमा खडेको घर होइन, अब हामीले मोर्गेज लिन पाउँछ होइन, ल्यान्डको मोर्गेज लिन पाइन्छ नेपालमा। सो मलाई 1 करोडमा जग्गा किने होइन, त्यसको चाहिँ 70% 80% मोर्गेज हालेर स्टुडेन्ट मिल्यो भने बढी गर्न मिल्छ नि त, त्यसो गर्न मिल्छ?
पाउँछ, तर मैले अघि नै भने नि त,
पाउँछ। गाह्रो।
लोन ब्याङ्कबाट लोन निकालेर चाहिँ don't do that,
तिर्न सकेन भने इन्ट्रेस्टले डुबाउनु भयो नि त।
interest
किनभने हामी बिजनेस गर्ने मान्छे हो नि त। हाम्रो बिजनेस प्लानमा चाहिँ हामी सबै बिजनेस प्लान ड्र गर्ने बेलामा यति बेला खर्च हुन्छ, यति सालभित्र चाहिँ म चाहिँ पे अफ गर्छौँ अथवा सेल गरिसक्छौँ, then profit बस्छ नि त भन्छौँ। तर नेपालको नियममा चाहिँ कस्तो हुन्छ, तपाईँको त्यो सोचेको भन्दा ठ्याक्कै डबल टाइम चाहिँ लाग्छ कि तपाईँको। त्यसले गर्दा you have to prepare
पेनल्टीहरू
penalties.
Interest पनि गइरहेको हुन्छ नि त।
त्यसले गर्दाखेरि ग्रुप इन्भेस्टमेन्ट गर्नुको लागि अब चाहिँ अब हामी यतिजना मिलेर चाहिँ 100 लाख 1 लाख पाउन्डहरूले जम्मा गऱ्यो भने then नेपालमा एक्सचेन्ज गर्दा 1.5 करोड भयो होइन। अनि त्यो 1.5 करोडले चाहिँ एक बिघा जग्गामा हामीले प्रोजेक्ट गर्न सक्छ। Then 2 years पछाडि, अराउन्ड 2 इयर्स पछाडि ठ्याक्कै तपाईँले 3 करोड चाहिँ आउँछ आउँछ, ग्यारेन्टी आउँछ क्या तपाईँको। So you have to be prepare for that. अब अरू तपाईँहरूलाई केही छ भने भन्नुहोस् कि, नत्र भने अब खास मैले यो म त्यति साह्रो म खास बिजनेसम्यान होइन म है, but I know how to tackle this things भन्ने खालको कुरा हो। मभन्दा स्मार्ट दाइ हुनुहुन्छ, भन्ने दाइहरू हुनुहुन्छ होइन, तर पनि अब we are a group, म र हामी जहिले पनि नेगोसिएसन भइरहेको छ, कुरा गरिरहेको छ यो विषयमा पनि। We talk about business all the time. Party गरेर झ्याप भएर बसेर बिजनेसै कुरा गरिरहेको छ। अनि किन मलाई चाहिँ मेरो चाहिँ यो प्यासन हो कि, अनि यसले चाहिँ मलाई अब दाइले चाहिँ अब रेखीतिर जानुहुन्छ होइन, अब मेडिटेसनतिर गर्नुहुन्छ, केही गर्नुहुन्छ, तर मलाई चाहिँ यो काम गर्दाखेरि मेडिटेसन गरेर जस्तो लाग्छ कि मलाई। I like the challenges होइन, च्यालेन्ज त फेस गर्नु पऱ्यो नि, त्यो सोल्युसन आउँछ कि। There is a problem, जहिले पनि प्रब्लममा सोल्युसन हुन्छ हुन्छ कि, र you need to find the way to get it done.
Genuine प्रब्लमको सोल्युसन पाइहाल्छ, genuine हुनु पऱ्यो प्रब्लम होइन।
Obviously, yeah. हजुर, मेरो त्यति मात्रै छ। Thank you so much.
फेरि होइन।
Lunch break.